के गरौँ भने तर्पणमा सुरु गरौँ। तर्पणका बारेमा बताउँ कि ल, पछि गरे पनि अगाडि गरे पनि पहिले तर्पण कसरी गर्ने त्यो बुझौँ है। हेर्नुहोस्, हाम्रा समाजमा के छ भने दाहिने हातमा अर्घौटो लिने अथवा छैन भने दुनु जेसुकै भए पनि लिएर देब्रे हातले अप्सराको पानी खन्याउँदै तृप्यताम तृप्यताम भनेर तर्पण दिने चलन छ। शास्त्र अनुसार त्यो हुँदैन। शास्त्रले के हो भनेदेखि त्यहाँ वचन हेर्नु होला, जस्तै अस्मत् पिता अमुक गोत्र अमुक शर्मा वसुस्वरूप तृप्यताम इदम तिलोदकम भनेर प्रथमाञ्जलिम दद्या द्वितीयाञ्जलिम दद्या शब्द छ नि। अञ्जली दे भनेको छ त्यहाँ। अञ्जली भनेको के हो? अञ्जली भनेको मुद्रा हो। एक हातको अञ्जली हुँदैन। त्यस कारणले तर्पण गर्दा दुई हातले तर्पण गर्नुपर्छ। यो हाम्रा समाजमा यो सिकाउनुपर्छ। हेर्नुहोस्, अब यो गुरु यस्तो समाइदिनु त, हात यसरी गर्ने। देव तर्पण गर्दाखेरि यस्ता अगाडिबाट त्यो जल जानुपर्छ, अनि मनुष्य तर्पण गर्दाखेरि यो बिचबाट यसरी अञ्जलीमा पानी लियो अनि ओम सनकस्त्रिप्यताम ओम सनन्दनस्त्रिप्यताम भनेर यो बिचबाट यो मनुष्य यो तीर्थबाट गर्ने।
अर्को हालिदिने चाहियो नि।
अब भन्नु न त्यसका बारेमा पनि छ। अनि पितृहरूलाई गर्दाखेरि दुई हातले अञ्जली लिएको छ नि, दाहिने हातको बुढी औँठा र यो चोरी औँलाको बिचबाट यो पितृतीर्थ हो, यतापट्टिबाट जल झार्ने, दुईटै हातले अञ्जलीद्वारा नै तर्पण गर्नुपर्छ, दुवै हातले। अब यसका लागि दुई हातमा पत्नी छैन भनेदेखि पत्नीले पानी हालिदिने त्यहाँ। पत्नी छैनन् र अरू दाजुभाइहरूले सगोलमा श्राद्ध गर्दैछन् भने जेठाले त्यो अर्घ पात्र लिएर तर्पण गर्नुपर्छ, अरूले पानी हालिदिनुपर्छ। अरू कोही छैनन् भनेदेखि आफैले पानी हाल्नुपर्छ। आफैले पानी हाल्दाखेरि के हो भनेदेखि त्यो ब्राह्मणले मन्त्र पढुन्जेली पनि बर्बादै हुने हो कि भनेर तुरुरु पारेको पारे गर्छन् मान्छेहरूले, त्यो नबुझेर हो। त्यो मन्त्र पढुन्जेलीसम्म तुरुरु पार्नु पर्दैन। मन्त्र पढुन्जेल पानी हातमा मात्रै लिने हो त्यो तर्पणको जल। त्यहाँ चाहिँ फेरि तिल मिच्नुपर्छ है। गुरु अघि हजुरले त्यो उल्टो बुझ्नुभयो कि के हो? देव तर्पण र मनुष्य तर्पण क्रम सकेपछि जब पितृपङ्क्तिहरू दिव्य पितृबाट प्रारम्भ हुन्छन् त्यहाँ चाहिँ तिलोदकले तर्पण गर्नुपर्छ। तिल मिसाएकै हुनुपर्छ फेरि, त्यो श्राद्धाङ्ग तर्पण हुँदैछ नि त, हो त्यहाँ चाहिँ तिल हालेर गर्ने। अनि अब अर्को मान्छे छैन भनेदेखि आफैले पहिले त्यो अर्घ पात्रमा पानी भरि पार्ने, अनि मन्त्र पढुन्जेली त्यो केही पनि नगर्ने, लिइराख्यो। अनि त्यहाँबाट जस्तै नमो भव पितर रसाय नमो भव पितर सुखाय भन्नुन्जेलसम्म सुनिराख्ने त्यो मन्त्र ब्राह्मणले पढेको। अनि तस्य कृष्ण देह अमुक गोत्र अस्मन् मातामह अमुक शर्मा वसुस्वरूप भनेर तृप्यतामिदम तिलोदकम तस्मै स्वधा भन्दाखेरि मात्रै तुरुक्क पारेर तल झार्ने हो। त्यसो गर्दा त्यो एउटा पात्रमा भरि पानी राख्यो भने तिनपल्ट एउटा पितृलाई दिनलाई मजाले पुग्छ। अब त्यसपछि अर्काको पढ्न थालेपछि त्यहाँ उम्करा छँदैछ, यसो हालेर फेरि दुई हातले समाप्त भइहाल्यो। आफैले जाँगर गर्दाखेरि एक दुई हातले तर्पण दिन त्यस्तो अप्ठ्यारो हुँदैन। सुरु सुरुमा अप्ठ्यारो भए पनि त्यो बानी पर्दै जानुपर्छ।
यो अर्घौतोले दिन्छ नि, अर्घौतोले दिन्छ नि,
हजुर, त्यही त अर्घौटाले दिन त मिलो त, अर्घ पात्र लिन मिलो।
अर्को
अब
त्यो के के को गराउन मिल्छ अर्को पात्र? चाँदीको पनि गर्छन्, सुनको गर्छन्।
पितृकर्मका लागि त चाँदीको उत्तम भनेको छ।
खगौतो हुन्छ हुँदैन?
खगौतो चाहिँ यस्तो छ हौ, मैले पढेका पुस्तकहरूमा चाहिँ खगौतो एकदम हुनुपर्ने नै देखिरहेछु मैले चाहिँ, किनभने खड्ग पात्रका बारेमा यस्तो चर्चा गरेको छ। संस्कार गणपति पनि मैले भर्खरै पढेँ हिजो अस्ति, त्यहाँ पनि खड्ग पात्रको कुरो आउँदो रहेछ। तर अब श्राद्धमा धेरै मेहनत गरेर लेख्नुभएका कोशराज नेउपाने गुरुले, अब उहाँका र मेरा गुरु एउटै हुनुहुन्छ होइन, पुरुषोत्तम गुरुसँगै पढेका हौँ हामीले। कोशराज गुरु जतिको चाहिँ मैले पढेको छुइनँ, उहाँले श्राद्धमा खगौतो प्रयोग गर्न हुँदैन भन्नुभएको छ।
अनि यसो गरेर चाहिएन नि होइन?
होइन, यतापट्टि फर्काउनु पर्यो, चाहियो नि, यता फर्काउनु पर्यो त्यो।
ए अनि अञ्जलीले गरेको
तर मैले चाहिँ त्यो खगौतो चाहिँदैन भनेर उहाँले भनेको सुन्दाखेरि पनि मेरा भित्रबाट त्यो मनले नमानेको मात्रै होइन, त्यस्तो ठोस वचन कि यो निषेध छ खड्ग पात्र भन्ने वचन खोइ भेटिन र खगौतो चाहिँ चाहिने नै रहेछ जस्तो मलाई चाहिँ लागेको छ है अहिलेसम्म।
ठिक।
तर कोशराज गुरुले चाहिँदैन भन्नुभएको छ, उहाँ जतिको चाहिँ मैले अझै 10 वर्ष पढ्नुपर्छ अनि मात्रै म बुझ्छु होइन।
यो मधु भन्छन् नि, यो मधु
मधु छ, त्यो त मैले आफै हेरेर यो निषेधै रहेछ भनेर थाहा पाएँ। त्यो त
मधु निषेधै हो।
निषेध हो, मधु निषेध छ। अब तुलसीका बारेमा पनि अलिकति बुझाउँदा यही सम्झिया बेलामा भनिहाल्नु।
श्राद्धमा मधु निषेध।
कलियुगमा मधु निषेध भनेको छ। अनि त्यो के रहेछ भन्नुहुन्छ भने त्यो मधु पातारिताते भन्ने मन्त्र पढिसकेपछि 3 पटक ओम मधु ओम मधु ओम मधु भन्न लगाएको छ नि, त्यहाँ बडा जडी कुरा रहेछ। के रहेछ भने पहिले मधुको प्रशंसा छ क्या श्राद्ध।